म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु।
बोल्नुहुन्छ, ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनु।
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सलिडारिटी एकताको लागि।
हामी कान्तिपुर मिडिया कार्यालयमा आबद्ध कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको छ प्रहरीबाट। सञ्चारकर्मीको निकै ठुलो भिडभाड छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको छ, प्रहरीले पक्राउ गरेको छ। ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र सञ्चारकर्मीको बाक्लो उपस्थिति रहेको छ।
ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको छ। प्रहरीले यतिखेर ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ कान्तिपुरको कार्यालय अगाडि थापाथलीमा र यही गाडीमा राखेर उहाँलाई लिएको छ। बाक्लो सङ्ख्यामा यहाँ प्रहरी परिचालन गरिएको छ र सञ्चारकर्मीको पनि बाक्लो भिड लागेको छ। यही अघिल्लो उहाँलाई आफ्नै गाडीमा राखेर पक्राउ गरिएको छ। ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालय अगाडि र बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि यहाँ हामी देख्न सक्छौँ।
र यहाँको
हामीलाई नखिचिदिनु होला कृपया। बाटो खाली गरिदिनु त, बाटो मान्छे गइसक्यो, बाटो खाली गरिदिनु।
र कैलाश सिरोहियालाई पक्राउ गर्नु अगाडि यहाँ नाराबाजी पनि भइरहेको थियो। ठुलो सङ्ख्यामा प्रहरी परिचालन पनि यहाँ गरिएको हामी देख्न सक्छौँ। प्रहरीका गाडीहरू यहाँ थिए र यहाँको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ।
सम्बोधन गर्नुभएको।
दोहोरो नागरिकता राखेको अभियोगमा आज कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको छ। सीआईबीको टोली आज कान्तिपुरको कार्यालयमा आएर प्रहरीले पक्राउ गरेको हो र कैलाश सिरोहियाले आफूसँग दोहोरो नागरिकता नभएको प्रश्न पार्नुभएको छ। र यो सँगै कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान पनि यहाँ कैलाश सिरोहियासँगै यहाँ अर्को गाडीमा गएको हामीले देख्न सक्छौँ। आफूले दोहोरो नागरिकता नराखेको कुरा कैलाश सिरोहियाले प्रश्न पार्नुभएको छ। प्रहरीले पक्राउ गर्नु अगाडि उहाँले आफूसँग दोहोरो नागरिकता नभएको, बरु गृहमन्त्री रवि लामिछानेलाई दोहोरो पासपोर्ट राखेको उहाँले आरोप लगाउनु भएको छ। सीआईबीको टोलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर यो थापाथलीको कार्यालयबाट लगिसकेको छ र यो सँगै उहाँको पछि पछि कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान पनि अर्को गाडीमा त्यसतर्फ जानुभएको छ। आज कान्तिपुरको कार्यालयमा सांसदहरू, मन्त्री, पूर्व मन्त्री, त्यसैगरी वरिष्ठ पत्रकार, सम्पादक, नेपाल पत्रकार महासङ्घका सभापति लगायत मिडियासँग सम्बन्धित थुप्रै व्यक्तिहरू यहाँ आउनुभएको थियो।